ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते अगेन। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। सो आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भनेर, अनि हामी पनि आरामै छौँ। अनि अलिक धेरै समय पछाडि, अलिकति धेरै समय पछाडि चाहिँ मैले युट्युब भिडियो बनाउँदैछु। सो आज चाहिँ के हो भने, लाइक सबैजनालाई थाहा छँदैछ, अलिकति सधैँको भन्दा अलिकति स्पेसल डे मान्छ आजको दिनलाई, त्यो फेब्रुअरी 14। अनि सो आज चाहिँ खासै अरुण र मेरो त्यस्तो केही प्लानहरू छैन, खासै गर्दैन पनि, बाहिर जाने यस्तो त्यस्तो भन्ने हुँदैन। घरमै अलिकति स्पेसल जस्तो खानेकुराहरू बनाएर प्रायः खान्छौँ हामी चाहिँ। लास्ट टाइम पनि हामीले त्यस्तै नै गरेको थियो, अनि आज पनि त्यस्तै नै प्लान गर्दैछु। अरुण चाहिँ 2 बजी आइपुग्छ, उसको काम छ। अनि म चाहिँ यहाँ खानेकुराहरू बनाएर रेडी बनाउँछु। मैले प्लान गर्दैछु चिकन थाली बनाएर खाऊँ भनेर। अनि उसको फेभरेट खानेकुरा लाइक अस्ति मैले बनाएको थिएँ, अनि त्यही दाल नै बनाइदिनु पऱ्यो। दाल, चना मटरहरूको लागि हुन्छ नि, के अरे कुकरमा हालेर बनाएर खाने भनेर त्यो दालहरू बनाउँछु। जे होस् चिकन थाली बनाउँछु भनौँ न। अनि त्यही प्लानहरू गरिरहेको छु। सो त्यही हो। अनि के कस्तो हुन्छ अनि म तपाईँहरूलाई देखाउँछु है। भन्दा I mean खाना सब्जी बनाउनुभन्दा अगाडि चाहिँ होइन, के भन्छ, म चाहिँ अरुणको के अरे टिकटक सपबाट आएको स्याम्पल भनौँ न, लाइक एक दुईवटा लुगाहरू आएको छ, अनि त्यही देखाउनु पर्यो भनेर। अनि यो जम्प सुट रहेछ होइन, कति राम्रो छ कि कपडा जिन्सको, तर के भन्छ मलाई खासै मन परेन। मैले चाहिँ पेन्ट मात्रै होला भनेर अर्डर गरेको थियो, तर लाइक जम्प सुट रहेछ। अनि काटेर लगाउँछु भन्ने प्लान गरिरहेको छु। कपडा एकदमै राम्रो छ होइन। सो अर्को छ, अनि कस्तो क्युट छ क्या यो। यो भयो। तर यिनीहरू जम्मै अरुणको टिकटकमा चाहिँ के भन्छ एडभर्ट आएको लगाएर अनि भिडियो बनाउनुपर्छ। सो त्यही हो, यो भयो कार्डिगन। यो कार्डिगन हो, कस्तो राम्रो छ। अझै कति धेरै आउनु छ कि, अस्ति आएकोहरू पनि थोरै छैन। अनि त्यसको पनि मैले भिडियोहरू बनाएर हाल्छु मेरो टिकटकमा भनेर सोचिरहेको थिएँ, तर अल्छी लागेको कि के नभ्याएको थाहै छैन। अनि अरुणले चाहिँ यो सिटिङ रुम चाहिँ म मेसी देख्यो भने के भन्छ अरुणलाई म धेरै कराउँछु नि त, किन के भन्छ यस्तो यस्तो भनेर। अनि त्यही भएर चाहिँ उसले यो हिजो चाहिँ एकदमै क्लियर गरेको थियो क्या, सबै राम्रो बनाएर। अनि यहाँनिर एक दुईवटा सामानहरू छ, अनि त्यो पनि उसले त्यो के भन्छ तावलले छोपिराखेको छ। अनि यो क्लिन बनाएको थियो नि त, अनि फेरि सामान आएछ। अनि मैले चाहिँ त्यो च्यातेर हेर्दै अनि जम्मै यहीँ राखेको छ, भिडियो बनाइसकेको छ, भिडियो बनाएको छैन। अनि भिडियो बनाइसकेपछि म चाहिँ यो थन्काउने भनेर, अनि उसले चाहिँ यहाँ मेसी हुन्छ भनेर अनि उसकै रुममा लगेर बनाउँदैछ त्यो के भन्छ त्यो लाइटहरू हुन्छ नि हो त्यस्तो। अनि त्यहाँदेखि जुत्ताहरू अस्ति निकै लिएर आएको थियो, हामी उता गएको थियौँ। अनि त्यहाँदेखि त्यो जुत्ताहरूको उसको भिडियोहरू बनाउनु लागि चाहिँ अहिले उसकै रुम चुज गरेको छ। सो त्यो भन्दै अनि यो कस्तो मन पर्यो, तर अलिकति ठुलो भयो यो पनि। अनि पेन्ट, यो पेन्ट अस्ति पनि थियो, अनि एउटा चाहिँ मम्मीले लग्यो, अनि मैले फेरि लिएको। अनि यो पनि पेन्ट नै हो, कस्तो राम्रो छ, लेगिन्स जस्तो खालको यो भयो होइन। अनि यो चाहिँ सेट हो, तल माथिकै त्यस्तै पेन्ट जस्तै हो, कपडा एकदमै राम्रो छ। अनि यसरी एउटा चिज चाहिँ मलाई यो चाहिँ लास्टै मन परेको होइन, यो त किन्नै मन परेको थियो। यो चाहिँ अब अरुणकोबाट आएको नि त, कस्तो राम्रो छ कपडा होइन।
अनि यसको त्यो फ्लोरल खालको छ नि त पेन्टको उयो पनि। अनि लाइक यो एलास्टिक हुनु थियो यसमा भने चाहिँ लार्ज मगाउँदा ठिकै हुन्थ्यो रहेछ, तर के भन्छ इलास्टिक छैन नि त। अनि यस्तो मात्रै हुँदा चाहिँ एक्स्ट्रा लार्ज मगाएको भए हुन्थेछ क्या। अलिकति टाइट भयो, एकदमै राम्रो छ। यस्तो खालको छ कि पेन्ट। आजभोलि म यस्तो खालको मात्रै लगाउँछु, खासै जिन्स लगाउँदिनँ। अनि त्यही भनेर यो मैले अर्डर गरेको थिएँ अलिक भएर। सो त्यही हो गाइस, अझै कति धेरै आउनु छ अब नेक्स्ट अर्को हप्तातिर आइपुग्छ होला। त्यसको भिडियोहरू हालेँ अरूको के भन्छ नि टिकटकमा आउँछ, हेर्नु होला है त। अनि फलो गर्नु होला, अरूले भने जस्तो फलो गरे भलो होला है त। सो मेरो सिटिङ रुम चाहिँ अहिले यस्तो देखिरह। अनि मम्मी ड्याडीको फोटो यहाँनिर छ होइन। अरूलाई अलिकति माथि राखौँ न भनेको होइन अरे, त्यहीँनिर त्यो सोफामै अडाएर राखिरह। अनि त्यो यो चाहिँ साइक्लिङ गर्ने साइकल भित्र राखेको थिएँ मैले, अरूलाई त्यहीँनिर ल्याएर राखेछ, उसलाई फिल्म हेर्दै कुदाउनु पऱ्यो अरे। त्यो भयो। अनि यो पनि टिकटक सपबाट आएको यो चेयर। अनि यहाँ मेरो फ्लावरहरू चाहिँ हिजो मरेछ पो, अनि फेरि पानी हालेको थिएँ, मजाले उठेछ। सो त्यही हो। सो अब चाहिँ म खाना सब्जीहरू बनाउँछु है त। सो सबैभन्दा फर्स्टमा चाहिँ म दाल बनाउँदैछु। अनि दालमा चाहिँ यो चनाहरू, चना, टमाटर अनि अदुवा लसुनको पेस्ट, आलु मिसाउँछु। अनि खोर्सानी र प्याज, खोर्सानी चाहिँ धेरै खाँदैन हामी। सो यो एउटा डल्ले खोर्सानी सुकेको भए हामीलाई काम पुग्छ। सो यो फर्स्टमा यो बनाउँछु एन्ड then अरू सब्जीहरू बनाउँछु है त। सो अघि मैले भनेको थिएँ कि लाइक अब अरू सामानहरू पनि आउनु छ भनेर, त्यो चाहिँ नेक्स्ट विक भनेको थिएँ, बट अहिले आइपुगेछ। सो अब फेरि के के छ हेरौँ है त। अब हेरौँ कत्रोबाट। सो यो चाहिँ, यो पनि टिकटकबाट आएको, अरुणको टिकटकबाट यो एउटा अनि यो एउटा है त। हेरौँ ल के रहेछ, कति छ भिडियो बनाउनु, मेरै पो रहेछ क्या हो। टी सर्ट अरे यो अरुणले हो, मलाई थाहा भएन। ए मेरै हो यो। नाइट ड्रेस, यो पनि हो, पाजामा, पाजामा। यो कुन चाहिँ हो? मलाई यस्तो चाहिरहेको थियो अनि मैले अर्डर गर्दै थिएँ, आएछ त। थोरै छ नि त। वाह, घरको जम्मै फालेर यो नयाँ चलाउनु पर्छ। यो भयो होइन। अब यसमा चाहिँ के छ? ए मैले जिन्सको पेन्ट पनि मगाएको थिएँ कि, हुन्छ कि नै, कस्तो राम्रो छ हेर्नु न। वाउ, हुन्छ होला। What is this? अरुणको कि मेरै हो। दुईटा। यो चाहिँ फेसन नोभाबाट होइन, अर्कै कम्पनीहरू यिनीहरू जम्मै प्रायः फेसन नोभाको आउँछ नि त।
यो हाफबाट अब तातो बनाउनु। यो नि तातो हो। यो नि मेडी हो जम्मै। थिङ्क। ए, के हो यो? यस्तो पर्छ। ओके, मेडी आएछ, मेडी। Valentine day. यो भयो, यो भयो। कमिज पनि छ। I think कस्तो ठुलो यार, कुन साइज हो? यिनीहरूले साइज चाहिँ नि एउटा मगाएको नि एउटा पठाइदिँदो रहेछ क्या, त्यो चाहिँ अलिक रिस उठ्छ हौ। अब हेर्नु नि कत्रो बडो यो। ए, भरे पार्टी चाहिँ यही लगेर जानुपर्छ होला, भ्यालेन्टाइन डेको पार्टी। साथी साथीहरू उनीहरू चाहिँ अब हस्बेन्ड वाइफ आउने हो। अनि यो चाहिँ अरुणको काम बिहानै छ। अनि खासै अरुण यस्तो झ्याङझ्याङ झुङझुङमा हल्लाहुल्लीमा त्यति साह्रो बस्नु पनि मान्दैन, उसलाई रमाइलो पनि लाग्दैन। मलाई चाहिँ लाइक रमाइलो मजा लाग्छ, गीतहरू बजेको ठाउँमा हुन्छ नि, साथीभाइ पायो भने खालको हुन्छ। अरुणलाई चाहिँ मन पर्दैन कि त्यो एउटा कुनामा गएर बस्छ, त्यस्तो मलाई मन पर्दैन। सँगै जाँदाखेरि हुन्छ नि मजा गरौँ भन्ने जस्तो लाग्छ। अनि ऊ चाहिँ यहीँ गएर बस्छ। त्यो भएर प्रोग्राम यदि कहाँ कहाँ के के भयो भने मलाई लानै मन पर्दैन, अनि लाँदिनँ पनि, अनि ऊ जाँदैन पनि। सो आज चाहिँ कस्तो भने भ्यालेन्टाइन डे, आजको स्पेसल डेको दिन चाहिँ साथी यहाँ ममा हन्टमा चाहिँ प्रोग्राम भइरहेछ। अनि म त्यहाँ जान्छु, तर त्यहाँको म भिडियोजहरू चाहिँ लाइक युट्युबमा हाल्ने भिडियो चाहिँ बनाउँदिनँ, त्यहाँ चाहिँ टिकटकमा चाहिँ बनाउँछु। दाल पनि पाक्यो होला। सो गाइस, यो आजलाई यति नै हो। अनि कस्तो के के कस्तो कस्तो खालको अनि जिउमा मिल्छ मिल्दैन यो सबै चाहिँ अरुणको टिकटक भिडियोमा हेर्नु होला है त। फेरि पनि धन्यवाद। सब्जीमाको पालो होइन, यसमा चाहिँ मैले ताप्रे बोडी लिएको छु। अनि ताप्रे बोडी टमाटर मात्रै मजाले भुट्छु है त। अब चाहिँ म टमाटरको अचारको लागि टमाटर बनाउँदैछु। टमाटरमा चाहिँ अचारमा चाहिँ टमाटर अनि लसुन हाल्छु, अनि भरे काँचो धनियाँ र प्याज हालेर म्यास गर्ने हो है त। अब चाहिँ पालो आलु भुजुरी बनाउने होइन, टमाटर पाकिसक्यो अचारको लागि। सो अब चाहिँ आलु भुजुरी बनाउँछु है त। मैले भन्नु खोजेको चाहिँ के भने, के भन्छ, चिकन चाहिँ कस्तो हुन्छ भने मासुहरू, चिकन मात्रै होइन, जुनै मासुहरू के भन्छ लिनु चाहिँ हामी फार्म जाँदैन। अरूलाई मन पर्दैन कि फार्म जानु, अनि त्यहाँदेखि यो बनाइदिए त्यो। अब हाम्रो त फार्म गयो भने छानेर कुन राम्रो छ भन्ने हुन्छ नि त, अब हो त्यस्तो गर्छ। अनि अरुणलाई चाहिँ यो बनाइदिए त्यो बनाइदिए, अनि उसको आँखाको अगाडि काटमार भएको मन पर्दैन। त्यही भएर यहाँ आएर 3 वर्ष भयो होला अरुण फार्म गएको भनेको एकचोटि होला, त्यही पनि ऊ टाढै बस्यो होला। अनि उसलाई चाहिँ त्यस्तो भयो भने उसले खाँदैन। अनि त्यही भएर हामी दुईजना बुढाबुढी चाहिँ गएको छैन कहिले पनि फार्म। म गयो भने भाउजूहरूसँग, मम्मी काकीहरूसँग गइराखेको हुन्छु जानु चाहिँ। अनि त्यतिखेर लिएर आयो भने आएँ, नत्र प्रायः लाइक प्योर लोकल सब्जीहरू खानु मन पऱ्यो यदि भने अनि काकी मम्मीहरू भाइहरू गएको बेलामा ल्याइदिनुहुन्छ, उतै रेडी बनाएर काटकुट पारीहरू ल्याइदिनुहुन्छ होइन, अनि बनाएर खाने हो। नत्र प्रायः चाहिँ हामी जायन्ट कि विसबाट लाइक के भन्छ, लोकल जस्तो खानु मन पऱ्यो भने हड्डी बनाएर हड्डीको खालको बोन इन भएको लिएर आउँछु, नत्र बोनलेस लिएर आएर अनि हामी चाहिँ बनाएर खान्छौँ। सो अब अरुण आइन्जेल एकछिन वेट गरेर बस्छु, अनि बस्छु खानासाना बनाएर। अनि त्यही हो, अब त्यो एउटा हुन्छ होला भ्लग। अनि त्यहाँदेखि अर्को चाहिँ सायद मुकब्याङ जस्तो खाएको मात्रै फाल्टै अरुणले खिच्छ होला है त। त्यतिन्जेलसम्मको लागि अहिलेलाई चाहिँ बिदा। अनि यो चाहिँ मम्मी ड्याडीको फोटो भन्ने अघि कुरा गरेको यही हो। झुन्डाएको पनि छैन, यत्तिकै राखिराख। उनी अड्काउनु भनेको अरुणले फेरि मान्दैन, यत्तिकै छोडिराखेको छ अहिलेलाई चाहिँ है त। सो अब अरुण पनि आइपुगेछ होइन, उसले नै भ्लग बनाइरहेको रहेछ। तपाईँले चाहिँ कसरी के भनेर बनाउनु भयो भने?
मैले त केही भनेको छैन, नर्मल भ्लग। मेरो त किन भन्नु पऱ्यो त, हाम्रो आफ्नै च्यानल हो। 2.5 लाख सब्सक्राइबर भएको।
निन्द्रा पुग्यो?
Yeah, kind of. I fell in sleep, that's why. Good.
ओठमा त्यो लिप गार्ड लाउनु पर्दैन, तिनवटा बोकेर हिँडिरहेको थियो त खोइ।
Lip guard लगायो, लिप गार्ड होइन त्यो।
के हो?
मोमो। के कराइरहेछ?
सो गाइस, हामी चाहिँ होइन वालउड पार्क आएको, खानासाना खाएर हिँड्नु भनेर, त्यहाँ वरिपरि हिँड्नु भनेको अरुणलाई यता आउनु मन पर्यो भनेर अनि आएको अरे। बाटो त हिउँै हिउँको रहेछ, हिँड्न सकिन्छ कि सकिँदैन थाहा छैन। सो यो बाटो चाहिँ यस्तो रहेछ, तर हामी यो बाटो मात्रै हिँड्ने, लाइक यहाँदेखि ऊ पर जङ्गलसम्म छ नि त जाने बाटो चाहिँ, पुरा गरेर नि यहाँ आइपुग्छ। अनि उता चाहिँ नजाने रे, अनि यही बाटोमा चाहिँ पर पुगेर फर्केर आउने भन्दै थियो, तर हिँडिन्छ कि हिँड्दैन, किनकि त्यो हिउँ बिल्लेर चिप्लो भएको छ जस्तो देखिरहेछ। अनि अरुण चाहिँ त्यहाँ एउटा क्यामेराम्यान देखेछ होइन, त्यहाँ भुलिगयो हो। अहिले चाहिँ यहाँनिर हिउँ पग्लेर पानी पुरा भइरहेको रहेछ। सो त्यति चिसो पनि छैन, न्यानो न्यानै हो। सो म चाहिँ यहाँ छु। अनि सो त्यही हो, अब अरुण चाहिँ होइन क्यामेराम्यान र क्यामेरा देख्यो भने चाहिँ उसलाई नबोली हुँदैन। सो यहाँ चाहिँ पुरा के भन्छ पानी हुन्थ्यो, अहिले चाहिँ पुरा हिउँ जमेछ। सो यता चाहिँ बिलिराखेको छ, अनि अरुण चाहिँ स्टिल त्यही मान्छेसँग गफ गरिरहेको। सो गाइज, हामी चाहिँ त्यो उतापट्टिको बाटो हिँड्न सकेनौँ मेरो खुट्टाले गरेर, अनि यो हुडको बाटो हिँड्दैछु म, अलिक परसम्म पुगेर आउने। अनि यो सानो खोला कुलो हो, अनि यो पनि पुरा आइस भएको छ। सो यस्तै हो।
मुनाले भ्लग गर्दैछ, उसको पनि भ्लग हेर्नु हुन्छ।
अनि अरुण स्टिल भिडियो बनाइरहेको छ उसले पनि होइन। So say something.
Hello, I love you. Happy Valentine's Day. Thank you.
Hello, I love you.
नमस्ते। यहाँ के रहेछ त? मुना कस्तो दामी, कहिले देखाएको थिएन मैले।
त्यो अगाडिको हो उयो घर।
पुरै मुनिसम्म कस्तो दामी रहेछ, कहिले देखाएको थिएन पछाडि।
सो यता यता चाहिँ यस्तो छ।
अगाडि देखाएको थिएन, पछाडि कहिले देखाएको।
सो त्यति भन्दै आजलाई मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you.
मुनाको भ्लग सक्यो अरे, मेरो एकछिन बाँकी छ घरमा गएर।
Please, thank you very much.
ठिकै छ भ्लग।